हरियाली डाँडाकाँडा त्यत्तिकै रमाइलो रहन सहन। नमस्कार, आउनुहोस् साथीहरू, हामी सँगै एकसाथ भिडियोमा अगाडि बढौँ।
नमस्कार सेवारो आदरणीय मनहरू, सर्वप्रथम त हजुरहरूलाई मेरो यस भिडियोमा स्वागत छ र हजुरहरूलाई आज चाहिँ म हाम्रै घरको तोरीबारी, मटरबारी र अलैँचीबारीको भिडियो देखाउन गइरहेको छु र सबैजनाले मेरो यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै मेरो च्यानललाई एक सब्सक्राइब र मेरो भिडियोलाई एक लाइक पनि अवश्य गरिदिनु होला है त साथीहरू।
र साथीहरू, हाम्रो ठाउँको ब्याकग्राउन्ड चाहिँ यस्तो छ, हेर्नुहोस्। र यो घरदेखि पारिपट्टि देखिँदै गरेको ठुलो भिर चाहिँ चट्टानले बनेको हो। यो एकदमै ठुलो पहरा छ। र त्यस्तै यो पारी देखिएको गाउँ आगेपा हो। र त्यस्तै यो पारी तुवालोले ढाकेको देखिँदै गरेको ठाउँ चाहिँ हाम्रो पाँचथर हो। र यता पर देखिँदै गरेको चाहिँ हाम्रो स्कुल डाँडा हो। र अहिले म ठ्याक्कै रहिरहेको ठाउँ चाहिँ सुवारा भनेर चिनिन्छ। र हजुरहरूलाई मैले अघि बताए झैँ देखाउन गइरहेको तोरी मटरहरू अब देखाउने छु। र तोरीहरू चाहिँ यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ, एकदमै रमाइलो र दृश्यात्मक देखिन्छ। यसको फुलमा मौरीहरू भनभनाइरहेको सुन्न सकिन्छ। र त्यस्तै यहाँ हरियो देखिँदै गरेको चाहिँ मटर हो। यो पनि खानुको लागि, स्वास्थ्यको लागि एकदमै प्रभावकारी र लाभदायक हुन्छ, एकदमै राम्रो हुन्छ। र हामीले चाहिँ यहाँनिर 3-4 गरा नै रोपेको छ मटर। र त्यस्तै तोरी यहाँ छ, यसबाट चाहिँ तेल निकालिन्छ र यसको तेल चाहिँ स्वास्थ्यको लागि लाभदायक र फाइदाजनक हुन्छ। त्यसैले यसलाई रोपेर पेलेर यसको तेल प्रयोग गर्ने गरिन्छ। र यो हराभरा डाँडा काँडा जस्तै यहाँको हावा पनि एकदमै फ्रेस चल्छ। यहाँको वातावरण पनि एकदमै सफा छ र घाम पनि अस्ताइसकेको छ, लगभग रात पनि पर्नु आँटेको छ र मैले भिडियो बनाइरहेको छु। हाम्रो पहाडको घर प्राय प्राय धेरैजसो यस्तै हुन्छ र यता पनि त्यस्तै छ। अनि यता मासतिर पनि घर छ। हाम्रो पहाडको गाउँघर पातलो भए पनि एकदमै सुन्दर हुन्छ। र यता चाहिँ कुखुराहरू चरिरहेका छन्। र कुखुराको बथानमा यहाँनिर एउटा हाँस पनि छ। र यो चाहिँ खोर्सानी बारी हो। यहाँनिर जिरे खोर्सानीहरू एकदमै राम्ररी फलिरहेको रहेछन्। खोर्सानी खान मन भए हाम्रोतिर आउनुहोस् साथीहरू। र यो बाटाको छेउमा पनि तोरीको बोटहरू देख्न सकिन्छ।
यता एक हल गोरु छन्, घाँस खाइरहेको छन् अहिले। र साथीहरू, यता चाहिँ कालो सुनको बगान छ, एकदमै हराभरा हरियाली देखिने एउटा यो चाहिँ अलैँचीको कालो सुनको बगान हो। र साथीहरू, म चाहिँ अहिले अघि मैले भिडियो निकालेको ठाउँदेखि अलिक तल आएको छु। यहाँबाट चाहिँ एकदमै राम्रो देखिँदो रहेछ सबै अलैँची बगानको भ्यू। र लगभग यो तल पुछारदेखि यता हुँदै यो सबै वरिपरिमा लगभग 50-60 मनको फल फल्छ यहाँनिर अलैँचीको। र सिँचाइ पनि एकदमै राम्ररी नै भइरहेको छ, यहाँ स्प्रिङ फिट भइरहेको छ। र त्यस्तै यो सबै बगानमा लगभग 50-60वटा स्प्रिङ्कल फिट गरिएको छ। र त्यस्तै 500-600 मिटर नाला खोलादेखि टाँगेर ल्याइएको छ। र यस अलैँचीले लगभग वर्षको 50-60 लाखको आम्दानी गर्छ। र हाम्रो देशमा खाली रहेका बाँझो जग्गाहरूलाई यसरी नै मेहनतका साथ पुरा रूपमा सङ्घर्ष गरेर अलैँचीले भर्याउने हो भने एकदमै राम्रो आम्दानी हुन सक्ने सम्भावना देखिन्छ। र एक प्रेरणा पनि हो यो, हामीहरूको मेहनतको कमाइ पनि हुन सक्छ। र साथीहरू, पुसको दिन रात परिसकेको छ, लगभग लगभग झिमिक्क हुन मात्र बाँकी छ। यता पारीको अघि देखिने भिरहरू अहिले अँध्यारो अँध्यारो कालो कालो देखिन थालिसकेको छ। र यता पारी देखिने हाम्रो पास्तरको डाँडा पनि अँध्यारो अँध्यारो देखिन थालिसकेको छ। र म चाहिँ अहिले घर अगाडिपट्टि छु। र त्यस्तै साथीहरू, यता हाम्रो आलुबारी देख्न सक्नुहुनेछ हजुरहरूले। र यता माथिको डाँडाकाँडाहरू एकदमै अँध्यारो हुँदै आइरहेको छ अहिले। र हाम्रो अलैँची बगान पनि एकदमै अँध्यारो देखिन थालिसकेको छ। र त्यस्तै गरी हजुरले मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र मेरो युट्युब च्यानललाई एक सब्सक्राइब र मेरो भिडियोलाई एक लाइक गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ भन्ने बाचाका साथ म छुटिन चाहेँ है त। हस्त, धन्यवाद, नमस्कार, सेवारो।